दर्शकवृन्द नमस्कार। आज हामीसँग संवादका निमित्त हुनुहुन्छ पूर्व डीआईजी केशव अधिकारी, उहाँसँग संवाद गर्दैछौँ। यति बेला हर्क साम्पाङको लाइसेन्स नभएको भन्ने कुराहरू बाहिर सार्वजनिक भएको छ। मेयर हुँदाखेरि पनि उहाँको लाइसेन्स थिएन र बाइक चलाउने काम उहाँले गरिराख्नु भएको थियो र अहिले पनि उहाँले बाइक चलाउने काम गरिराख्नु भएको छ। झन्डै 2016देखि अहिले 2026 सालमा छौँ, अहिलेसम्म उहाँको लाइसेन्स रिन्यू नभएको भन्ने समाचारहरू बाहिर आएका छन्। एउटा सार्वजनिक पदमा बसेको व्यक्ति आफैले सार्वजनिक रूपमा पनि देखिन्छ, उहाँले बाइक चलाएर हिँडेको देखिन्छ, उहाँलाई कसैले पनि कारवाही गर्न नसकेको जस्तो देखिन्छ। एउटा सांसद जस्तो व्यक्तिले पनि एउटा सामान्य लाइसेन्स पनि निकाल्न नसकेको भनेर चौतर्फी आलोचना पनि हुन थालेको छ। एउटा आम नागरिक हुने हो भने कति ठाउँमा जरिवाना पनि तिर्नुपर्ने हुन्छ, कति ठाउँमा चलाउन नपाउने पनि हुन्छ भनेर चाहिँ जताततैबाट आलोचना सुरु भएको छ। यस्तो पनि गैर जिम्मेवारी हुन्छ र फेरि सदनमा भने हर्क साम्पाङले आफू नै यो देशको राष्ट्रवादी हो र म नियम नमिच्ने मान्छे हो र प्रधानमन्त्रीलाई तुरुन्तै प्रश्नको उत्तर दिनुपर्छ भनेर जवाफदेहिता खोजिराख्नु भएको छ। तर आफूले भने गलत काम गरेको उहाँले देख्नु भएको छैन। यो लाइसेन्स नहुँदाखेरि कति वर्षसम्म जेल गइन्छ, लाइसेन्स नभइकन मोटरसाइकल अथवा सवारी साधन चलाउनु मिल्छ कि मिल्दैन, आज हामी यी विविध विषयमा संवाद गर्नेछौँ र शेरबहादुर देउबाको विषयमा पनि संवाद गर्नेछौँ। नमस्कार, स्वागत गरेँ।
धन्यवाद निरजजी।
जो सदनमा आफूलाई एकदमै कानुनको ज्ञाता भनेर चाहिँ प्रस्तुत हुन्छन् हर्क साम्पाङ, तर उहाँको 2016देखि 2026सम्म लाइसेन्स नै रहेनछ, सवारी साधन चलाइराख्नु भएको छ। यो सवारी साधन चलाउँदाखेरि चाहिँ आम नागरिकले त पाउँदै पाउँदैन भन्ने चाहिँ हामीले बुझाएको थियौँ, यसरी चलाउन पाइन्छ र भने?
निरजजी, मैले हर्कजीलाई मात्र भन्न चाहिनँ, नेताजीहरूको नाम, नेताजीहरूको पद र नेताजीहरूको अनुहारै लाइसेन्स हो।
उहाँहरूको अनुहार नै लाइसेन्स हो।
लाइसेन्स हो। उहाँहरूको अनुहार हेर्ने बित्तिकै, उहाँहरूको पद हेर्ने बित्तिकै र नाम सुन्ने बित्तिकै उहाँहरूलाई सबै छुट छ। उहाँहरूको लाइसेन्स नै अनुहार हो। हेर्ने बित्तिकै तपाईँ चेक गर्नुहुन्छ, सक्नुहुन्छ। हाम्रो ट्राफिक प्रहरी जवानमा त आँट छ नि, गर्न सक्छ नि, तपाईँले देख्नु भएको छ नि, मै हुँ भन्नेलाई पनि है।
हो। हो। हो।
म नाम लिन्न, म ट्राफिकमा थिएँ, एकजना बर्दियाकी महिला हुनुहुन्थ्यो, बहालवाला सांसद जसले कि चाहिँ नियम मिच्यो, उल्टै प्रहरीलाई, त्यो ट्राफिक प्रहरीलाई गाली गर्यो, महिला प्रहरीलाई।
महिला प्रहरीले गाली गर्यो।
सेराटन होटल अगाडिको कुरा मैले गर्दैछु, सेराटन होटल अगाडि।
अगाडिको कुरा।
धन्न त्यो बेलामा तपाईँहरू जस्तो मिडियाले त्यो उहाँले ट्राफिकसँग गरेको मिसबिहेभ खिच्नुभयो। त्यो महिला ट्राफिक प्रहरीले मेरो कार्यालयसम्म उहाँलाई लिएर आयो।
ए
त्यस्ता ट्राफिक प्रहरी छन् नेपाल प्रहरीमा, टन्नै छन्, तर उनीहरूको सुरक्षा इमिडिएट कमान्डरले गरिदिनुपर्छ।
छन् छन्, तर हो
उहाँहरूको तैँले कारवाही गर, तँमाथि प्रश्न उठ्यो भने बचाव मैले गर्छु भनिदिनुहोस् त,
गलत होइन, सत्यका निम्ति लड।
सत्यको निम्ति लड। त्यसले गर्दा नेपाल प्रहरी, ट्राफिक प्रहरी हुन त एउटै हो नि, दुइटै एउटै हो होइन, समूह मात्रै फरक हो।
एउटै हो।
ट्राफिकमा यता धेरै आफ्नो व्यावसायिक चाहिँ प्रहरी कर्मचारीहरू धेरै छन्, तर काम गर्नबाट जहिले पनि उहाँहरूलाई के गरिन्छ, निषेध गरिन्छ, रोकिन्छ।
ओके, रोकिन्छ।
मैले भने नि तपाईँलाई, उहाँहरूको नामै लाइसेन्स हो।
हर्क साम्पाङको नामै लाइसेन्स हो।
लाइसेन्स भनेको उहाँको चाहिँ अनुहारमा हुन्छ, उहाँहरूको केही गर्दैनन्। अब गर्ने कसरी? तपाईँ हिजोका दिनमा कहिले भन्नुभयो 2016देखि नै उहाँको छैन
2016देखि अहिलेसम्म उहाँको लाइसेन्स छैन, त्योभन्दा अगाडि चाहिँ थियो रिन्यू नगरेको रे।
लाइसेन्स, नभएको कि रिन्यू नभएको? रिन्यू नभएको, त्यसमा जरिवाना हुन्छ, राम्रै हुन्छ। अब जरिवाना हुन्छ कि हुन्न अब हेरौँ, राम्रै हुन्छ।
एउटा कुरा
तपाईँले आज तपाईँले लाइसेन्स बोक्नु भएको छ, लाइसेन्स 4 पाङ्ग्रे 2 पाङ्ग्रेको लाइसेन्स बोक्नु भएको छ, आज म्याद गुज्रियो, 90 दिनसम्म तपाईँले छुट पाउनुहुन्छ। 91 दिन भयो भने तपाईँले राम्रै जरिवाना तिर्नुपर्छ। एक वर्षको हकमा बोलिरहेको छु है फेरि मैले, एक वर्षमा आज सिद्धियो, तपाईँले 90 दिनसम्म रिन्यू गर्न सक्नुहुन्छ।
जरिवाना लाग्दैन। 90 दिन नाग्यो तपाईँलाई राम्रै जरिवाना हुन्छ,
मैले बुझ्न खोजेको जिज्ञासा चाहिँ हर्क साम्पाङ अब जेल जान्छन् कि जान्दैनन् यो प्रकरणमा?
जाँदैनन्।
यसरी लाइसेन्स नहुँदैमा उहाँले सवारी चाहिँ चलाउन पाउँछन् कि पाउँदैनन्?
रिन्यू नभइकन सवारी चलाउनु भनेको लाइसेन्स नलिए सरह हुन्छ।
लाइसेन्स नलिए सर हुन्छ, म्याथ सक्यो।
म्याद त सिद्धियो त, आज तपाईँको लाइसेन्सको डेट सिद्धियो, रिन्यू गर्नु भएको छैन भने त लाइसेन्स नभए सरह होइन भने। तपाईँलाई जुन डेटसम्म लाइसेन्स अनुमति सवारी चालक सवारी साधन चलाउने अनुमति दिएको छ नि, त्यही दिनसम्म मात्र चलाउन सक्नुहुन्छ। रिन्यू नगर्दासम्म त तपाईँले ग्यारेजमा राख्ने हो, होल्ड गर्ने हो, तपाईँ निकाल्न सक्नुहुन्न।
त्यसो भए त अस्ति मात्रै उहाँले बाइक चलाएर लड्नुभयो, घाइते हुनुभयो, योभन्दा अगाडि पनि बाइक चलाएर नै जाने आउने काम गरिराख्नु भएको छ, यसरी पनि मिल्छ र?
उहाँहरूको नामै काफी छ। मैले त्यही भएर अघि सुरुवातमै तपाईँलाई मैले भनेको त्यही हो, हर्क साम्पाङ। मैले उहाँलाई मात्र भन्न चाहेको छैन, मैले तपाईँलाई सुरुमा भने नि, नेता हर्कजी मात्रै हो र होइन नि, धेरै हुनुहुन्छ नि। कसैको त लाइसेन्स पनि छैन होला। हेर्नुहोस्,
यदि उहाँले एक्सिडेन्ट गराउनु भयो, यदि उहाँले चाहिँ गाडी चलाउँदा मोटरसाइकल चलाउँदा एक्सिडेन्ट परेर ठुलो घटना भयो भने उहाँ फस्नुहुन्छ कि हुन्न?
किन नफस्ने त्यत्तिकै। अब नवीकरण नगरेको लाइसेन्स तपाईँलाई म भन्छु, जस्तो मेरो सवारी साधन मैले तपाईँलाई दिएँ, ल लैजानुहोस्, बाइक अथवा चार पाङ्ग्रे सवारी साधन जे होला लिएर जानुहोस् भनेर मैले तपाईँलाई भने, तपाईँसँग लाइसेन्स छैन, तपाईँले कतै सवारी चलाएर व्यक्ति क्षति भयो, मृत्यु भयो, मलाई सजाय हुन्छ, तपाईँलाई त हुन्छ हुन्छ, मलाई पनि सजाय हुन्छ।
हुन्छ हुन्छ, सवारी धनीलाई पनि हुन्छ,
लाइसेन्स नभएको व्यक्तिलाई, सवारी धनीलाई पनि हुन्छ। तपाईँ हेर्नुहोस् न, सवारी ऐन चाहिँ नि पल्ट्याएर हेर्नुहोस्। अब उहाँको कति 16 वर्ष भनेपछि त अहिले कति 16 10 26, 9 10 वर्ष भयो, उहाँलाई हेभी जरिवाना हुन्छ, फाइन हुन्छ।
अहिले 10 वर्ष जति भयो, 10 वर्ष
अब जरिवाना तिरेर लिनुहुन्छ कि नयाँ लाइसेन्स? अब उहाँहरूले त चाहनुभयो भने त नयाँ लाइसेन्स त एकैछिनमा हुन्छ नि, एकैछिनमा हुन्छ नि, कुनै गाह्रै छैन उहाँहरूको हकमा त।
एकैछिनमा हुन्छ। एउटा कुरा नैतिकताको पाठ सिकाउने हर्क साम्पाङ आफै चाहिँ बिना लाइसेन्स मोटरसाइकल चलाएर हिँड्ने काम गर्छन्। समाजको अग्रणी भूमिकामा रहने व्यक्तिले नियम कानुनहरू मिच्यो भने समाजले के सिक्ला त?
काँचको घरमा बस्ने मान्छेले अरूको घरमा ढुङ्गा हान्ने हुन्न के? तपाईँसँग नैतिकताको खडेरी छ अनि नैतिक पाठ सिकाउँदै हिँड्नुहुन्छ, पाच्य हुन्छ भने हुँदै हुन्न नि। आफै हिमसेल्फ हर्क साम्पाङजी त हिजोको दिनमा त असल व्यक्ति हो नि त, होइन र?
हो हो,
नेपालको राजनीतिमा खडेरी भएको एउटै मात्र चिज हो, त्यो के हो?
नैतिकता
नैतिकता र भ्रष्ट आचरण हो, छैन नि त्यो।
आचरण हो। ओहो,
जुन नेतामा अहिले यो चिज चाहिँ हुन्छ नि, त्यही त हिरो चाहिँ हुन्छ अहिले। बालेन शाहजी किन अगाडि आउनु भएको छ?
हिरो भएको किन अगाडि आएको?
किन?
हो,
उहाँको स्ट्रेन्थै त्यही हो।
उहाँले गलत गरेको जस्तो देखिँदैन।
हर्कजीमा पनि त्यो त छ नि त, तर उहाँ कता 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 यो अप्ठ्यारोमा फलेको फर्सी जस्तो भयो कि टिप्नै गाह्रो हुन्छ नि।
अप्ठ्यारो, ओहो,
हेर्दा राम्रो छ, ओहो खाउँ खाउँ हुन्छ, कैँडा फर्सी त झन् कति, त्यसमा झन् तपाईँ मासु मिलाएर खानुभयो भने कति आनन्द हुन्छ होइन।
खाउँ खाउँ हुन्छ, यो भने छुट्टै आनन्द आउँछ, छुट्टै आनन्द आउँछ।
तर के गर्नुहुन्छ, यति राम्रो छ, हरियो छ, कसले टिप्न अप्ठ्यारोमा छ त्यो मान्छे।
तर त्यसलाई टिप्नै सकिँदैन, अप्ठ्यारोमा छ फर्सी।
त्यो मान्छे भन्नाले मैले मान्छे एउटा बिम्बको रूपमा मात्रै, त्यो फर्सी अप्ठ्यारोमा छ, अब के गर्ने, हाम्रो पहुँचै हुन सक्दैन त्यहाँसम्म, त्यस्तो हुन्छ कि
यदि उहाँले एक्सिडेन्ट गर्नुभयो भने कारागार अथवा जेल जान सक्ने पनि सम्भावना रहन्छ, डकुमेन्ट नवीकरण नगरेर चलाएको खण्डमा त्यो पनि हुन्छ। त्यसो भए
होइन। हुन्छ, एउटा के हुन्छ भने अब अहिले ठ्याक्कै अहिले तपाईँको मलाई ठ्याक्क अहिले के अहिले हाल अहिले नयाँ चाहिँ के अरे ट्राफिकको एसएसपी आएपछि पनि नयाँ कानुनहरू के के आउने भन्ने कुराहरू मैले सुनिरहेको छु। कानुन हो आउने हो कि केमा जरिवाना, त्यो 50,000सम्म त त्यो बढी नै हो, त्यो बढी महत्त्वाकाङ्क्षी पनि हुन हुन्न।
50,000सम्म जरिवाना तिराउने रे।
अमेरिकामा छैन त्यति, जबकि अमेरिकामा त चाहिँ ट्राफिक नियम कति कति छ, त्यहाँ पूर्वाधार छ, ट्राफिक फर्निचर छ, रोड फर्निचर छ, त्यहाँ सङ्केत छ होइन।
तर यहाँ त्यस्तै कुरा। ओहो,
यही हो कि सङ्केत, डिभाइडर, रोड मार्क, यी सबै के हुन् भन्दाखेरि ट्राफिक फर्निचरहरू हो कि यो रोड फर्निचरहरू हो यो।
ओहो हो हो ओहो,
यहाँ पनि त हुनु पर्यो नि। अनि लाख राख्नुहोस् न, मान्छेले मान्छ कहाँ त्यो 50,000 आउने बित्तिकै तपाईँ राख्नुहुन्न त्यति।
विवाद हुन्छ फेरि असफलतिर।
कहाँबाट 1,000, 5,000, 5,000, 7,000बाट तपाईँ एकचोटि 50,000मा जाने भन्दा त्यो हुँदैन नि। नागरिकको चाहिँ नि अवस्था हेर्नुहोस्, तपाईँले कतिको सेवा दिन सक्नु भएको छ, तपाईँको बाटोको चाहिँ नि स्तर हेर्नुहोस्, चेतनाको स्तर हेर्नुहोस्, अनि बल्ल तोक्नुहोस् जरिवाना। चेतनाको स्तर, बाटोको स्तर, रोड फर्निचरको स्तर सबै हेर्नुहोस्, अनि बल्ल चाहिँ नि 50,000 लगाउनुहोस्।
स्तर स्तर
जुन सजाय चाहिँ नि अमेरिकामा छैन त्यो लाएर हुन्छ यहाँ, त्यो बढी ठुलो कुरा पनि गर्नुहुन्न हामीले।
ओहो
हेर्नुहोस् ठिक्क एउटा हुन्छ नि, तपाईँ 5,000 छ भने 10,000सम्म लाउनुहोस् न।
ओहो हो ओह
10,000 पनि नेपालीको लागि त धेरै ठुलो कुरो नि।
धेरै ठुलो।
क्रय शक्ति नभएको देशमा होइन, आम्दानी नभएको देशमा, स्रोत नभएको देशमा 10,000 पनि त ठुलो कुरा हो नि होइन।
ओहो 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 हो हो ओहो
त्यो गर्दा राम्रो हुन्छ। जस्तो हर्कजीको हकमा अब रिन्यू गर्न जानुभयो भने हेभी पनिसमेन्ट चाहिँ नि हुन्छ।
हेभी पनिसमेन्ट चाहिँ हुन सक्छ, हुन्छ। ओके, भनेपछि उहाँ सच्चिनु पर्ने आवश्यकता छ, सच्चिनु पर्ने आवश्यकता छ भनेर कुराहरू। ओके, अब यता अलिकति शेरबहादुर देउवाको कुराकानी गर्न मन लाग्यो। अब चाहिँ शेरबहादुर देउवाले निवेदन पठाउनु भएछ सम्पत्ति शुद्धिकरण र विशेष अदालतमा चाहिँ म नेपाल फर्किन चाहन्छु, नेपाल फर्केर अनुसन्धानमा सहयोग गर्न चाहन्छु, मलाई अफवाह धेरै फैलाउने काम भयो, मलाई नेपाल आउने वातावरण बनाइदिनुहोस् भनेर चाहिँ निवेदन पठाउनु भएछ इमेल मार्फत। यसलाई कसरी हेर्नु भएको छ?
पूर्व प्रधानमन्त्री जस्तो व्यक्तिले होइन त्यसरी पत्र पठाएर नेपाल सरकारलाई, एउटा नेपाल सरकार पनि होइन, सम्पत्ति शुद्धिकरण विभागलाई अनुरोध गर्नु भनेको कस्तो अवस्था हेर्नुहोस् त। यदि हामीले हिजो नियम मान्द्या भए, कानुन मान्द्या भए, पद्धति बसालिदिया भए होइन, अनि सरकारी संयन्त्रहरूलाई इमान्दारीका साथ काम गर्न छोडिदिया भए, आफ्नो परिवारका सदस्यहरूलाई लगाम लगाइदिएको भए, आफ्ना परिवारका सदस्यलाई ओन मेम्बरलाई पद नबाँडिदिएको भए यो अवस्था आउँथ्यो?
लज्जास्पद अवस्था।
आउँथेन नि।
आउँदैन।
सिक्नु पर्यो नि छिमेकमै के भइरहेछ। छिमेक भनेका छिमेकको हाम्रो देशमा त्यस्तो हुन्न,
दुईटा विशाल छिमेकीहरूबाट पनि सिक्नुपर्ने त धेरै छन् नेपाल।
सिक्नु पर्ने होइन र?
हो
हो नि होइन। उहाँहरूले के बुझ्नु पर्थ्यो, के अरे स्प्रिङ जुन अरब क्रान्ति भयो नि अरबमा, त्यसैबाट उहाँहरूले पाठ सिक्नु पर्थ्यो कि अरब क्रान्तिबाटै होइन, सिक्नु भएन उहाँहरूले।
ओहो ओहो
यी सबै कुरा नगरिदिएको भए अहिले त्यो पत्र लेख्न पर्थ्यो।
पर्ने।
मलाई व्यक्तिगत रूपले निरजजी, मलाई कुनै किन शेरबहादुर देउपा मनपर्ने पात्र हो, भलाद्मी। म धेरै पटक उहाँसँग जिल्ला प्रहरी प्रमुखको रूपमा रहँदा मैले 11-12 बजे पनि रातमा उहाँसँगै बसेको छु। उहाँको सादगी, सिम्प्लिसिटी होइन, उहाँको व्यवहारसँग म औधी प्रभावित भएको चाहिँ हो कि म। हेर्नुहोस् है, धेरै त्यस्तो व्यक्तिलाई हेर्नुहोस् त अहिले किन त उहाँ मलाई लाग्छ उहाँले त्यस्तो नराम्रो गर्ने होइन सोच भएको व्यक्ति नै हो जस्तो मलाई लाग्दैन। तर अब त्यही हो, सबै मान्छेहरू इमान्दार हुँदा हुँदै पनि त्यो परिस्थितिले घेर्छ के, परिस्थितिले घेर्छ।
परिधि।
के गर्नुहुन्छ तपाईँले? गर्दिन गर्दिन भन्दा पनि म राम्रो छु भन्छु, मेरो परिवारको सदस्यहरू नै यो भएन है मलाई, यो हजुरले गरिदिइबक्सेन भने कुनै हालतमा म घरमै बस्दिनँ, म बरु जान्छु भन्न थाल्नुभयो भने म पनि त बाध्य हुन्छु नि त, परिवारको सदस्य हो होइन।
हो हो
परिवारको सदस्यलाई रिसाएर उनीहरूलाई चाहिँ नि दुःखमा, के दुःख त के भन्ने त्यसलाई होइन, उनीहरूलाई चाहिँ नि मन दुखाएर नराम्रै गरून् ठिक छ, तर कम्प्रोमाइज गरेर हिँड्नुपर्ने हुन्छ नि त अवस्था। उहाँले त्यसरी हिँड्नुभयो हेर्नुहोस्।
ओके, भनेपछि तपाईँको भनाइअनुसार चाहिँ पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले चाहिँ जुन संवैधानिक निकायहरू छन् योभन्दा अगाडि, जस्तै अख्तियार भयो, सम्पत्ति शुद्धिकरण भयो, यता सिआइबी भयो, यी सबैलाई चाहिँ राम्रोसँग चल्न दिनु पर्थ्यो। चल्न नदिएको कारणले गर्दा, देशलाई भताभुङ्ग भएको कारणले गर्दा आज शेरबहादुर देउवा आफै नै खाल्डोमा परेका हुन्। त्यसो भए
मलाई त्यस्तो लाग्छ। अहिले सम्पत्ति शुद्धिकरणका केही पात्रहरू उहाँको रोल थियो थिएन मलाई थाहा छैन, तर सत्ता त साझेदार त सबै दलहरू मिलेर गरे नि, यी सबैले त्यो व्यक्तिलाई चाहिँ संरक्षण गरेको होइन जो अहिले जेलमा छन्।
हो,
जेलमा हिजो के भयो साँच्ची उनीहरूको मुद्दा थियो नि
यो उसको राजधानी विभागको भट्टहरूको उसमै छन्, जेलमै छन्।
भट्टहरूको, पूर्वपक्षको लागि गयो होइन,
पूर्वपक्षको लागि होइन, त्यो अहिले बहसमै छ, बहसमा सुनवाई हुँदैछ।
ए बहसमै छ त्यो, ए अच्छा सुनवाई हुँदैछ, ए हो। मलाई लाग्छ अब मुद्दाको प्रकृति गम्भीर छ, अब के हुन्छ त्यो अब अदालतले गर्ने कुरा हो होइन। तर त्यस्ता पात्रहरूले हदैसम्म उहाँहरूबाट आशीर्वाद पाए। जुन पात्र अहिले छ नि हाम्रो शेरबहादुर देउपाज्यूलाई काकाको नाता जोडेर पहिलोचोटि हेडक्वार्टरमा प्रवेश गरेको, अहिले आइजी साहब उहाँ हुनुहुन्न, बित्नुभयो, सज्जन हुनुहुन्थ्यो उहाँ, उहाँ हुनुहुन्न अहिले, उहाँ बित्नुभयो।
बित्नुभयो।
मेरो भतिज मलाई काका काका भन्छ, त्यसलाई हेरिदिनुहोस् है। त्यसरी व्यापार सुरु गरेको, ठेक्कामा हात हालेको मान्छे आज 2.5 दशक पनि भएको छैन, अर्बौँको सम्पत्ति कहाँबाट आयो हेर्नुहोस्। यही पोलिटिकल पार्टीहरूले आशीर्वाद नदिएको भए आउँछ?
आउँथेन।
राजनीतिमा तपाईँ उच्च पदस्थ नेताज्यूहरूको सानिध्यमा नबसुन्जेल यत्रो अथाह साम्राज्य तपाईँले खडा गर्नै सक्नुहुन्न, कहिले पनि, कहिले पनि सक्दै सक्नुहुन्न।
शेरबहादुरहरूले के पाए, तर त्यका शेरबहादुरसँग वरिपरि बस्ने मान्छेले चाहिँ धेरै पाए।
धेरै पाए। उहाँले के पाउनुभयो? उहाँले हेर्नुहोस् त अहिले चाहिँ नि याचना गर्नु परेको छ, बुढेसकालमा कुटाइ खानुभयो, त्यो त नराम्रो हो नि, त्यो गर्नुहुन्न थियो नि त।
बुढेसकालमा कुटाइ खानुभयो, नाति पुस्ताबाट नराम्रो भयो, आज लुकेर हिँड्नुपर्ने अवस्था आएको छ,
हो एकदम then छैन उहाँको, भन्नुहोस् न, एक किसिमको त then त छ नि, तर सम्पूर्ण then चाहिँ नि के भयो त? छोपियो कि उहाँको अथाह चाहिँ नि त्यो लगानी नेपालको राजनीतिमा, प्रजातान्त्रिक आन्दोलनमा सबै छोपियो परिवारको सदस्यले गर्दा।
छोपियो। सबै छोपियो।
यति भन्नुपर्दा मलाई चाहिँ अप्ठ्यारो लाग्दैन।
भनेपछि 5 पटक प्रधानमन्त्री भएको व्यक्तिले भोलिका दिनमा चाहिँ म सङ्कटमा पर्न सक्छु, मैले राज्यका सिस्टमलाई चल्न दिनुपर्छ भनेर चाहिँ बुद्धि नपुर्याएको कारणले गर्दा आज यो समस्या आइपर्यो।
हो, मलाई त्यस्तो लाग्छ, मलाई चाहिँ नि त्यस्तो लाग्छ। हेर्नुहोस्
अब 5 पटक प्रधानमन्त्री भएको व्यक्तिले जसरी पत्र पठाउनु भयो, यसले उहाँलाई उहाँ फर्किन चाहनै देखाएर हो कि अथवा नेपालमा उहाँप्रति दिन प्रतिदिन एक किसिमको नेपाल छोडेर भागेर गयो, नेपालमा अब ऊ फर्किँदैन, अब ऊ चाहिँ यहाँ कहिले पनि आउँदैन भन्ने तर्कहरू दिन प्रतिदिन बढ्न थालेको कारणले गर्दा म आउँछु है भन्ने एक किसिमको सन्देश मात्रै दिनका निम्ति उहाँले पत्र पठाउनु भयो।
निरगजी सबै नेताहरूलाई एउटै डालोमा त राख्न मिल्दैन होइन। तर हेर्नुहोस् त अफगानिस्तानमा फर्केर हेर्नुहोस्, केही समय अगाडि राष्ट्रपति भागेर गयो, देशमा लुट्नुसम्म लुट्यो, भागेर गयो हो। शेख हसिना होइन उहाँ अहिले दिल्लीमा शरण लिएको, भागेर गयो।
भारतमा हुनुहुन्छ।
हेर्नुहोस्, रहेछ देशको माया छैन नि। अन्य देशको पनि चाहिँ हेर्नुहोस् होइन, धेरै अरब कन्ट्रीहरूमा पनि चाहिँ हेर्नुहोस् त, क्रान्तिले, अरब क्रान्तिले सबैलाई लखेट्यो होइन। रहेछ त देशको माया छैन नि। छौन्जेल देशमा बस, देशलाई खोक्रो बना, अप्ठ्यारो पर्यो जा बाहिर।
टाप कस
हुन त उहाँको त अब शारीरिक अवस्था नै होइन, विदेशमै चेकअप नगराई नेपालमा सन्चै नहुने रोग लागेछ उहाँलाई, विदेशै जानुपर्ने रोग छ उहाँको होइन।
रोग लागेको रहेछ।
अब फेरि रोग पनि कस्तो हुँदो रहेछ भने नेपालको राजनीतिमा एकदम हैसियत बनाएकाहरूलाई नै विदेश जाने रोग लाग्दो रहेछ। फेरि तपाईँ हामीलाई त यहीँ जस्तो मैले अस्ति चेकअप गराउन गएँ, मैले 2-2.5 वर्ष भएको थियो ब्लडै चेक नगराएको, होल बडी मैले चेक गराउन गएँ। हामीलाई त यही मेरै पुलिस हस्पिटलै काफी छ।
यसरी बुझाउन त्यसो भए उहाँहरूले आफूलाई यो देशमा चेक गराउन सक्ने एउटा हस्पिटल पनि बनाउन सक्नु भएन छ।
हजुर, त्यही होला नि त, अर्थै त्यही हो।
पाँच पाँच पटक प्रधानमन्त्री बन्नुभयो, तर नेपालमा चेक गराउन सक्ने एउटा गतिलो हस्पिटल उहाँहरूले खोल्न सक्नु
किन बनाउने निरगजी, किन बनाउने, किन बनाउने? अहिले पो बालेन सरकारले के अरे हिजो चाहिँ नि औषधि उपचार गर्दा राज्य कोषलाई लुटेको पैसा अहिले माग्यो, लिइरहेछ, अझै सबैबाट आएको छैन छैन।
माग्यो। छैन छैन।
उहाँहरूले मात्र होइन भने उहाँको नजिककाले पनि पाछन् के, 10 लाख 15 लाख 20 लाख त कतिले पाछन्। त्यो त तपाईँ गृहमा रेकर्ड हेर्नुहोस् न,
उहाँको मनमौजीको तरिकाले पैसा।
मनमौजी, एकदम मनमौजी होइन। भनेपछि उहाँहरूलाई किन चाहियो हस्पिटल बनाउनै पर्दैन नि, किन चाहियो यहाँ कलेज राम्रो,
आफ्ना छोरा बुहारी लन्डनमा पढिरहेका छन्,
किन चाहियो यहाँ कलेज?
गरिबका छोराछोरी पढ्ने हुन्।
नेपाली पनि अब हुने खानेले त पठाइ नै हाल्छ, हो कि होइन? अनि अरूलाई त यहीँ बस बस पढ भन्ने त हो नि। भनेपछि तपाईँलाई जब आफ्नो सन्तानको भविष्य विदेशमै तपाईँको के अरे यहाँ नपढाइ हुन्न है, के अरे नेपालमै अहिले अलिअलि गाईगुई सुरु भएको छ कि नेताहरूको छोराछोरी पनि के अरे सरकारी विद्यालयमा हाल्नुपर्छ।
सरकारी स्कुलमा पढ्नुपर्छ।
यो अनिवार्य हुनुपर्छ। हेर्नुहोस्, अनिवार्य हुनुपर्छ। कति कति सम्भव छ होइन, अब सरकारले गरेपछि हुने हो होइन, नभए त तपाईँ हामीले तातेर त हुँदैन, सरकार तात्नु पर्यो।
तपाईँ हामी तातेर भएन, सरकार तात्नु पर्यो, तात्नु पर्ने अवस्था छ।
सरकार चाहिँ नि हजुर।
यसले शेरबहादुर देउबालाई ठुलो सङ्कटतर्फ धकेल्न सक्ने सम्भावना बढेर गयो, किनभने मलाई केही नसमात्नु, म नेपाल फर्किन्छु भन्ने तर्क त गर्नु, तर सम्पत्ति शुद्धिकरणले पुराना केसहरू खुल्दै जाने हुन् भने उहाँहरूको परिवार अथवा आर्जु देउबा काहीँ न काहीँ जोडिएको छ, काहीँ न काहीँ अख्तियारदेखि लिएर सबै ठाउँमा फस्न सक्ने सम्भावना बढेको छ।
तपाईँको निरजजी अहिले कस्तो छ भन्दाखेरि उहाँको अवस्था आजको दिनसम्म मैले अलिकति अनुकूल देख्छु, किनभने हिजोका दिनमा जिल्ला अदालतले वारन्ट जारी गरेको थियो। अहिले चाहिँ सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा विशेष अदालत होइन भनेपछि अहिले हजुर अहिले चाहिँ नि जिल्ला अदालतले जारी गरेको निष्क्रिय भएको छ, अहिले निष्क्रिय भएको छ।
विशेष अदालत, विशेष अदालतमा
एउटा कुरो त्यो सुविधा भयो। अर्को कुरो चाहिँ नि इन्टरपोलले पनि दुई दुई पटक प्रक्रिया नमिलेको होइन, कति सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङमा कति रकम हो त त्यो पनि खुलाउन सकेन भनेर दोस्रो पटक पनि उहाँको रिजेक्ट गरिदियो।
रिजेक्ट गरिदिएको छ।
त्यसले गर्दा अहिलेको अवस्था अनुकूल छ होइन, तर मुद्दा त उहाँहरूमाथि त धेरै छ नि। भोलि विशेष अदालतको आदेश भयो भने पनि त मुद्दा त सुरु हुन्छ। हेर्नुहोस्, त्यो अवस्था चाहिँ छ।
ओके, अब अर्को कुराकानी गरौँ। राजधानी विभागका प्रमुख जो तीर्थराज अर्याल प्रधानमन्त्रीको ठाडो निर्देशनमा समातिएर 4 दिन हिरासतमा राख्नु भनेर अदालतबाट अनुमति पनि पाइसकेको अवस्था छ। अख्तियारले गर्नुपर्ने काम के हो? प्रधानमन्त्रीले ठाडो निर्देशन दिनुको खास कारण चाहिँ के होला?
यस्तो छ, ठाडो निर्देशन दिएको भन्ने कुरो समाचारमा मात्र आयो, तपाईँले पनि सुन्नु भएको छैन, मैले पनि सुनेको छैन होइन।
सुनेको छैनौँ,
ठाडो निर्देशनले मात्र व्यक्तिलाई पक्राउ गर्न मिल्दैन।
मिल्दैन।
जस्तो यो मुद्दा 1 वर्ष 1.5 वर्ष अगाडिदेखिकै हो, मैले पनि बुझेसम्म होइन। के अरे यो शेरबहादुर देउपाजीको नाति पनि त्यसमा
जोडिनु भएको छ?
शेरबहादुर के अरे सूर्यबहादुर थापा, सरी सूर्यबहादुर थापाजीको नाति पनि त्यहाँ जोडिनु भएको छ होइन।
ए सूर्यबहादुर थापा, सूर्यबहादुर थापा।
उहाँहरूको विरुद्धमा यो 1.5 वर्ष अगाडिदेखिकै हो यो मुद्दा चाहिँ नि होइन। जर्मन कम्पनी हो क्यारे होइन, त्यसमा चाहिँ नि त्यो ठेक्का पट्टा सम्बन्धी होइन, त्यसमा पहिलेदेखि नै उहाँहरू जोडिनु भयो।
जर्मन कम्पनी।
अहिले मलाई के लाग्छ भने समाचारमा आए जस्तो प्रधानमन्त्रीजीले चासो राख्नुभयो होला, मुद्दाको त अनुसन्धान त हुँदै थियो नि। यहाँ त कस्तो छ भन्दाखेरि अब सत्तामा तपाईँ हुनुहुन्छ, सत्तामा हुँदासम्म मुद्दाको अनुसन्धान त भइरहन्छ, तर खास गरेर हिरासतमा राखेर गर्नुपर्ने हो नि त अनुसन्धान।
भइरहन्छ।
तर हामी के गर्छौँ, ल्याउँछौँ तपाईँलाई, बयान गराउँछौँ, छोडिदिन्छौँ, हाजिरी जवानीमा राख्नुपर्ने हो नि हाम्रोमा।
ओहो हो हो, ओहो हो,
हुन त कतिपय मुद्दाहरू फेरि हाजिरी जवानीमै राखेर पनि अनुसन्धान गर्ने खालका पनि हुन्छन् होइन।
हुन्छन्।
सबै कुराहरू सरकारी निकायलाई दोष दिन पनि हुन्न, तर अहिले चाहिँ नि अलिकति सरकार सबै मुद्दाहरूलाई अगाडि बढाउने गम्भीर सोचमा भएको हुँदा यो मुद्दाले पनि आकार लिएको हो जस्तो लाग्छ मलाई।
ओके, जस्तै उहाँ जस्तै प्रधानमन्त्री कार्यालयमै हुनुहुन्थ्यो अरे अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख पनि, समात्ने भए समात्नुहोस्, होइन भने तपाईँलाई पनि फेरि हामीले व्यवस्था गर्नुपर्छ भनिसकेपछि चाहिँ अख्तियार तातिएको भन्ने कुराहरू पनि बाहिर आएका छन्। यो तातिनुपर्ने अथवा राजधानी विभागको कारणले गर्दा आम नेपाली नागरिकले दुःख पाएका छन्?
हिजोका दिनमा त थियो नि त, हिजोका दिनमा त होइन गाह्रो थियो नि त। हेर्नुहोस् कतिचोटि हिजोका दिनमा त तपाईँको राहदानी छाप्न भनेर जम्मा जम्मा तपाईँको 5 महिना 6 महिनाको चाहिँ नि बाँकी थियो राहदानी होइन।
ओहो,
अब त्यहाँ चाहिँ टेन्डरै चाहिँ नि आह्वान हुन नसक्ने, त्यही हो कि मिलेन भने त्यही हो।
नसक्ने,
यो लाइसेन्सको पनि त्यही हो नि, स्मार्ट लाइसेन्सको पनि त्यही हो नि होइन, कमिसनै हो नि त सबै।
लाइसेन्सको पनि त्यही कमिसन हो।
अहिले सरकारले डाइरेक्ट चाहिँ हेरिरहेछ। हिजो पनि लाखौँको सङ्ख्यामा चाहिँ स्मार्ट कार्ड आयो रे होइन, त्यो हामीले समाचारमा सुन्या त हो नि होइन।
हो हो,
अब त्यो यो पनि राहदानी पनि त्यही हो। तपाईँको ठेक्का पाउनको लागि त नेतासँगै जोडिनुपर्छ। हेर्नुहोस्, नेतासँगै हिजो त उहाँको बुवा त जुन थापा समात्नु भएको छ उहाँलाई पनि नियन्त्रणमा ल्याएको छ होइन।
ठेक्का पाउला नेतासँग जोडिनै पर्छ। नियन्त्रण
उहाँको बुवा त राष्ट्रपतिको सल्लाहकार होइन भने अहिले त अप्पर हाउसमा सांसद हुनुहुन्छ उहाँ होइन।
ओ ओ
अब सर्वसाधारणले त पाउँदै पाउँदैन नि यस्ता चाहिँ नि ठेक्का पट्टा होइन, आम्दानी, यो अतिरिक्त लाभ कहाँबाट पाउनु, पाउँदै पाउँदैन। पाउने भनेको त उही सत्तामा हुने व्यक्तिहरूकै आफन्तले पाउने हो।
यो सत्ता र कर्मचारीहरूको कारणले गर्दा जनताले के के कुरामा दुःख पाउँछन् खासमा चाहिँ?
सबै कुरामा पाउँछन्, सबै कुरामा पाउँछन्। सेवाग्राही जुन कार्यालयमा ठोक्किन्छन् नि, त्यो कार्यालयमा चाहिँ नि म्याक्सिमम गतिविधि हुन्छ भनेर हामीले बुझ्छौँ। जुन कार्यालयमा म्याक्सिमम गतिविधि हुन्छ त्यो कार्यालयमा म्याक्सिमम आर्थिक कारोबार पनि हुन्छ, हो कि होइन?
आर्थिक कारोबार पनि हुन्छ। ओ
आर्थिक कारोबार धेरै हुने बित्तिकै त्यही कार्यालयलाई नै निशानामा राख्छन्, हो कि होइन?
ओ त्यही हो।
त्यही त हो। हेर्नुहोस्, राहदानी भन्नुहोस्, मालपोत भन्नुहोस्, भूमि सुधार भन्नुहोस्, तपाईँको यातायात व्यवस्था कार्यालय भन्नुहोस्, चुनी चुनी आफ्नो मान्छे लैजान त हो नि। अन्य त्यस्तै छन्, टन्नै छन्। हेर्नुहोस्,
अब चाहिँ सुध्रिन्छ। जस्तै बहालवाला कर्मचारी समातिनु, जबकि राहदानी विभागको प्रमुख समातिनु, सहसचिव लेभलको मान्छे हुन्छ त्यो व्यक्ति चाहिँ, ठुलो माछा समातेको अथवा ठुलो व्यक्ति समातिनु, ठुलो व्यक्ति यसरी समातिनै जाने हो भने अन्य कर्मचारीहरूमा चाहिँ अब हामीले पनि सचिनुपर्छ है भन्ने मनोवृत्ति सिर्जना होला कि अब पनि के होला?
हो हो, डेफिनेटली डेफिनेटली एकदम। एउटा नेपालमा तीन किसिमको कर्मचारी छन् भनिन्छ कि, तीन किसिमको।
तिन किसिमको
एक किसिमको कस्तो भन्दाखेरि, हुन्छ हजुर म गरिदिइहाल्छु नि, यति चाहिँ अब उही हर्कजीले भने जस्तो नाथे भने जस्तो गरिदिइहाल्छु हजुर, म के पनि छैन, गाह्रो साह्रो के पनि छैन, म मिलाउँछु नि हजुर भन्ने छ।
नाथे हो,
अर्को कस्तो छ, हजुर अलिकति गाह्रै छ, अलिक गाह्रै हुन्छ, त्यही पनि म सकभर मिलाउँछु, हेरौँ न, अब हजुरले भनिबक्स्यो म हार्न त कहाँ सक्छु र, सकभर हजुरलाई पनि बात नआओस्, किन मलाई त जे होस् केही छैन, तर हजुरलाई केही नहोस् भन्ने फ्ल्याटर के फ्ल्याटर होइन, एउटा त्यो हुन्छ।
मिलाउँछु, केही नहोस् भन्ने त
अर्को हुन्छ हुँदै हुन्न हजुर, हुँदै हुन्न, हुँदै हुन्न हो।
हुँदै हुन्न,
त्यस्तै कर्मचारीको अब केही समय खाँचो छ र त्यस्तै पद्धति बसाल्न अहिलेको सरकारले खोजे जस्तो लाग्छ मलाई।
हुँदै हुँदैन, नचाहिने काम हुँदै हुँदैन, चाहिने काम हुन्छ, नचाहिने काम हुँदै हुँदैन।
हुँदै हुँदैन। साथीहरूले मलाई के भन्थ्यो भने, जागिरको सिलसिलामा के कुनै कार्यालयमा जाँदाखेरि कसैले आफ्नो रेट कति भनेर भन्नु पर्यो भने टोपी त हाम्रो त पहिचान हो नि त, हाम्रो त पहिचान हो नि टोपी त होइन, हामी यसरी लाउँछौँ नि।
पहिचान हो, पहिचान हो,
अनि कोही मान्छे गयो अरे, कोही मान्छेलाई त लिएर जाने दलालले हो नि त, आकर्षक कार्यालयमा मलाई साथीले सुनाएको यो फेरि गयो, अनि उहाँ कार्यालयको प्रमुख होला कोही होला, मलाई त नाम त थाहा छ तर म भन्दिनँ यहाँ है, म खुलाउँदिनँ, कार्यालय पनि म भन्दिनँ।
दलालले हो, ए दलालले, नखुलाउ नखुलाउ खुलाउनु नखुलाउ,
अनि ठ्याक्क घुम्ने मेचमाथि अन्धो मान्छे भन्ने छ नि भूपी शेरचनको, अनि ठ्याक्क मेच घुमाएर यो टोपीले अलिकति आकार परिवर्तन गर्यो भने, यो भन्नाले टोपीको यो यसरी यस्तो सोझो हुन्छ नि टोपी, यसरी बङ्गाउनु भयो भने उहाँले, अनि त्यस ठ्याक्कै बिचौलियाले बुझिहाल्छ अरे, आउनुहोस् जाऊँ सर हजुर रेस्ट गरिबक्सिस् म आउँछु भने त्यो टोपीको कता फर्केछ, टोपीको डिरेक्सन हेरेर मूल्य चाहिँ नि निर्धारण हुने,
सोझो सोझो, टोपीको मूल्य हेरेर,
टोपीको त्यो डाइरेक्सन हेरेर।
डाइरेक्सन हेरेर चाहिँ
जस्तो यो टोपी त हामीले लगायौँ नि यसरी, त्यो टोपीको यो चुच्चो र यो चुच्चो अब दायाँ बायाँ आउनु पर्यो, आउने बित्तिकै यति रहेछ रेट आजको लागि भनेर अनि त्यो दलालले लिएर जान्छ, अनि ऊबाट त्यति पैसा लिएर आएपछि काम हुने।
लगायौँ। ओहो,
ल हेर्नुहोस्,
नेपालका हाकिमहरूको यो
मेरो साथीले सुनाएको है मलाई।
हाकिमको यो एउटा ऊ चाहिँ
त्यस्तो पनि अवस्था थियो। अब धेरै सुधार हुँदैछ होइन, अब हिजो जस्तो त कहाँ छ र भन्नुहोस् न, अहिले भन्नुहोस्, अहिले पनि मैले नराम्रो केही भन्नै हुन्न के, हेर्नुहोस् सबै चिज नराम्रो नराम्रो दृष्टिले हेर्नुहुन्न।
भत्केको मात्रै हुन्न
हिजोको दिनमा त त्यस्तो थियो, अब अहिले ग्रेजुअली सुधार पनि त हुँदैछ नि।
छ,
अहिले बालेनजी आउने बित्तिकै सबै हुने भन्ने कुरा त होइन नि त, उहाँले पनि प्रयास गर्ने हो।
होइन होइन, प्रयास गर्ने
तर हिजोका दिनमा पनि त आजभन्दा एक दशक 5-7 वर्ष यतादेखि त सुधार त हुँदैछ त, अलिअलि हुँदैछ, अलिअलि।
अलिअलि
जस्तो अहिले किन हुँदैछ, मैले त्यो किन भनेको भन्दा अहिले फ्रेस आउँदैछन् कि कर्मचारीहरू। फ्रेस आउने के हुन्छ भन्दाखेरि तपाईँको करियर चाहिँ नि ख्याल गर्छन् कि, अस्तिको जस्तो होइन कि हिजो आउनेले अलिकति आफूलाई होइन सेफ राखेर गर्नुपर्छ, इमान छोड्न हुन्न भन्ने खालको पनि अहिले अवसरहरू आउँदैछन्।
ख्याल गर्छन्, अस्तिको जस्तो होइन।
हेर्नुहोस्,
ओके, जस्तै कस्तो नयाँ कुरा सुनाउनु भयो अहिले चाहिँ तपाईँले चाहिँ, यो सङ्केतले गर्दाखेरि चाहिँ उहाँहरूको लेखाइ, उहाँहरूको टोपीको सङ्केतले गर्दाखेरि चाहिँ बिचौलियाले बुझ्ने रहेछन्। त्यसो भए
अब त्यो बिचौलियाको त कामै त्यही हो नि, बिचौलिया जान्न नि कहीँ पनि, टेन्ट हाम्रोभन्दा पनि ऊ चाहिँ नि टाइममा पक्का हुन्छ,
बिचौलिया
ठ्याक्क 5-10 बजे आउँछ, 5 बजे हिँड्छ।
हेर्नुहोस्,
उसले बुझ्छ ट्याक्कै कहाँ के यताउता सबै कुरा बुझिरहेको हुन्छ।
ठ्याक्कै तपाईँको 10 बजे आउँछ, बरु हामीमा 5-10 मिनट ढिलो होला, किनभने ऊ त 5 मिनट ढिलो गर्ने बित्तिकै 5जना त के अरे जाने भयो नि, क्लाइन्टहरू हो जाने भयो नि त, अरूले समाउने भयो नि त।
ओहो, उसका उता उसका निस्किने क्लाइन्टहरू चाहिँ जाने भयो।
10 बजे आउने ठ्याक्कै कार्यालयको ढोका ऊ आएपछि मात्र पिउनले चाहिँ खोल्ने भए
ढोका खोल्ने हो, यस्तोसम्म हुने है हाम्रो देश चाहिँ।
सुनेको मैले।
ओके, अब अलिकति चाहिँ स्वर्णिम वाग्ले र बालेन शाहको बिचको कुराकानी गर्न मन लाग्यो। बालेन शाहले अहिले पनि जुन बिवाइडी सँग जोडिएका अर्थमन्त्री जुन छन्, बालेन शाहले ती गाडीहरूलाई रोक्नु भनेर आदेश दिनुभएको छ, तर अर्थ मन्त्रालयले चाहिँ ती गाडीहरू छोडिदिनुहोस् भनेर चाहिँ औपचारिक बोलेको भन्ने कुराहरू बाहिर आएका छन्। यी गाडीलाई चाहिँ समयमा छोड्नु पर्थ्यो, छोडिएको छैन, अनुसन्धान पनि हुन सकेको छैन। उहाँहरू दुईजना बिचको तिक्तताको कारणले गर्दा अझ द्वन्द्व बढी नै रहेको छ भन्ने कुरा बाहिर आएको छ। तपाईँले कसरी हेर्नुहुन्छ?
मैले निरजजी, मलाई एउटा कुरो अचम्म के लाग्यो भन्दाखेरि नि, जस्तो हाम्रो के अरे यो यही बिवाइडी गाडीको सम्बन्धमा कमिटी गठन भएको थियो अरे कि अर्थ मन्त्रालयले, अब कसको कसको नेतृत्वमा कमिटी गठन भएको थियो अरे। कमिटी गठन भएर प्रतिवेदन पनि बुझायो, प्रतिवेदन सार्वजनिक भएकै छैन, तर गाडी चाहिँ नि छुट्यो। यो कस्तो अभ्यास सुरु गरे हो कुन्नी? अब यसमा अर्थ मन्त्रालयको के छ भूमिका मलाई थाहा छैन होइन। कमिटी गठन गर्यो, कमिटीको रिपोर्ट त कुर्नु पर्ला नि। ल रिपोर्ट आयो रे, त्यो सार्वजनिक हुन पर्दैन?
पर्दैन, जनताले थाहा पाउनु पर्दैन।
यत्रो विवादको विषय हो नि हो त। अब भन्सारको डाइरेक्टरहरू, महानिर्देशकहरू के भन्नुहुन्छ, सबै नियमसम्मत छ, यो सूचना चुहावट भएकै होइन होइन। यो बजेट भाषण आउनुभन्दा अगाडि नै प्रक्रियाबाट आएका यी सवारी साधन हुन्, यसलाई रोक्नुपर्नेको कुनै तुक पनि छैन होइन।
छैन।
यसमा कुनै पनि त्यो करको दर हेरफेर यो बजेट भाषणको पूर्व सन्ध्यामा भएकै होइन, यो पहिलेदेखि नै प्रक्रियामा आएका गाडीहरू हुन्। मैले तपाईँलाई भने नि, मैले तपाईँलाई अस्ति अस्ति पनि भन्थेँ, यातायात नीति सरकारले हिजो बनाउँथेन, व्यापारीले बनाउँथे। मैले त बोलेकै हो तपाईँलाई।
व्यापारीहरूले बनाउँथे।
अब अहिले पनि के हो मलाई थाहा छैन। अब कसै अब सरकारको के अरे इन्भल्भमेन्टको मात्रा कति छ होइन, के छ मलाई त थाहा छैन, म बाहिर बसेर हावामा त बोल्नु भएन होइन। तर पनि प्रतिवेदन सार्वजनिक गरिदिएको भए बोल्ने बाटो हुन्थेन कि। अब हामी आफै विवादमा आउने काम गरिरहेछौँ कि। हेर्नुहोस्, ल ठिक छ होला रे, ल प्रक्रिया 1-2 महिनादेखिको होला, एलसी खोलेर ल्याए होला, भन्सार पास गराएरै नियमअनुसार ल्याए होला होइन। तर त्यो कुरा जब विवाद आइसकेपछि त त्यसको होइन के हुन्थ्यो, त्यत्रो समय भन्सारको परिसरमा थियो, लावारिसी अवस्थामा 7 दिन अरू रहन्थ्यो, के बिग्रिन्थ्यो होइन।
के बिग्रिन्थ्यो?
अब यसमा अब प्रधानमन्त्रीज्यूको कतिको गम्भीरता छ यो विषयमा होइन, उहाँले रोक्दा रोक्दै पनि यो आएको रिलिज गरे हो कि के हो, मलाई त यो सबै कुरा त थाहा छैन। तर समाचारलाई आधार मान्ने हो, विश्वास गर्ने हो भने होइन, समाचारले पनि कता कता अलिकति यसमा कैफियत हो कि जस्तो पनि
देखाएको छ,
लेख्या छ के
कहीँ न कहीँ केही न केही मिस्टेक भइरहेको छ।
छ अब कुनै।
ओके, हस्, समय र संवादका निम्ति म तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद।